सार्वजनिक यातायातमा महिलाको सुरक्षाको निम्ति चलेको सेक्सी अभियानबारे नेपाल प्रहरीका एक अधिकारी के भन्छन्? सार्वजनिक यातायातमा महिला यात्रुहरू जोखिम देखिने बेला सोलुखुम्बुमा समाजमा दिन नसकेको गुनासो र वासिङटनमा कोही वार्ताको पक्षमा रहेको अमेरिकी विदेश मन्त्रीको भनाइ। सबभन्दा पहिले आजका प्रमुख समाचार।
अमेरिकी चुनावको सूचीको निर्णय एफबीआईले
जारी गरेको छ। गत अमेरिकी राष्ट्रपति निर्वाचनमा आरोपित रूसी संलग्नताको अनुसन्धान गरिरहेका जेम्स कोमीलाई।